हाई एभ्रिवान, सबैजनालाई स्वागत छ। आज हामी पिकनिक जाँदैछौँ र पिकनिकको फर्स्ट सपिङ हुँदैछ यहाँनिर। यो हाम्रो सामान किन्ने ठाउँ। अलिक पर राख्नु पर्यो, अलिक पर। हो ल, दाउरा ल्याउने काम हुँदैछ हाम्रो। निसर, ए निसर, हाम्रो यहाँ पिकनिक कार्यक्रम हुँदैछ, पकाउने बनाउने कार्यक्रम हुँदैछ। अनि आजको पिकनिकको टिम लिडर चाहिँ उहाँ हो,
ऊ ल्यायो केटाले धारो।
उहाँ हो।
यहाँ ल्याऊ।
अनि यता पकाउने बनाउने कार्यक्रमहरू हुँदैछ, मिसहरूले गर्दै हुनुहुन्छ, जाम लाउने काम गर्दै हुनुहुन्छ उहाँहरूले।
धारो। अलिक थोरै।
अनि उहाँहरूले चाहिँ लसुन केलाउने काम गर्दै हुनुहुन्छ।
जाम भनेको कस्तो हुन्छ केही पो रहेछ।
ओइ, अनि यहाँ म भिडियो खिच्ने काम गर्दै थिएँ, मोबाइल भाङ्ग्यो।
यहाँ हाल।
ल यतापट्टि ल एकजना जानु न, अनि साथी, उहाँको साथी पानी लिन।
लु आऊ यहाँ, एकजना आऊ।
यता हाम्रो अन्डा पकाउने भान्से बाजे हुनुहुन्छ यहाँ। यता हाम्रो मामालो नजिकै भएको निश्चल हुनुहुन्छ। यता हाम्रो मिस, यता मिस चिया पकाउँदै हुनुहुन्छ यहाँ हाम्रो मिस। हाम्रो मिसले पकाएको चिया मिठो हुन्छ भन्ने कुरो छ। अनि
यहाँ उम्लेर झन्
उम्लेर झन्डै खेर गयो अरे। यहाँ चाहिँ हाम्रो ल्याएको सामानहरू। अनि यी अब ओछ्याउने सामान आउँदैछ है। यी यता ऊ पानी लिन जाँदै हुनुहुन्छ अरू चाहिँ सुइँ। अनि यो हाम्रो पिकनिक खाने ठाउँ यस्तो राम्रो ठाउँ छ, ऊ हिमाल हेर्दै खाँदै, ऊ पर हिमाल छ, हिमाल हेरो खायो पिकनिक यसरी। यस्तो राम्रो ठाउँमा आज हामी पिकनिक आएको छौँ। ओ धारो उहाँ पर, थोरै जुम गरौँ है त। ल हाई गर्नु हाई। ल ठिक छ ठिक छ ठिक छ। ए बाल्टीमा पानी सकिएको छैन अहिले। ल अब हाम्रो टिम यता छ, त्यस पछाडि बाँकी टिम यता। ओ स्पिकरहरू खोइ त अनि?
ऊ चार्जमा छ।
अँ बजाउँदै गर्दा हुन्छ त, ढुकचुकु ढुकचुकु ढुकचुकु।
सुशीलको छ त सर, सुशीलको यहाँ
सर यो पातहरू फाल्दा हुन्छ, पात
पातहरू किन फाल्नु हो?
झोलामा छ सर।
हाल न, हाल न।
पातहरू नि खानुपर्छ।
सर सुशीलको
आमामामा म्याग्नेटिक हो कि के हो?
खोइ। अनि यो डिकेसको चाहिँ चार्जमा छ।
कहिले अन्त बजाउँदै गरौँ, कडा र त स्पिकर त। ए नाच्ने तारा मिसलाई मैले गीत डाउनलोड गर्नु भनेको थिएँ, कतिको गर्नुभयो?
तारा मिसको बर्थडेमा तारा मिस पनि नाच्नुपर्छ है।
केटाहरूले गरिहाल्छ।
अब मिसलाई त ह्याप्पी बर्थडेको गीतमा ननाचा हुन्छ त। ल हाम्रो व्यवस्थापन गर्ने काम हुँदैछ यता, यता पखाल्ने काम हुँदैछ। पखाल्ने काम, तरकारी पखाल्ने काममा उहाँहरूलाई म आलु दिँदैछु। आलु पनि छ नि त, यो नि पखाल्नु पर्यो।
पालिहाल्छ नि त सर, ल न।
ल यो आलु, टमाटर कहाँ छ? टमाटर यहाँ छ,
काट्न लगाइहाल्नुपर्छ, एउटा फाल निकालेर काट अनि फाल।
टमाटर यहाँ छ है। टमाटर नि उहाँहरूले पखालिहाल्नुहुन्छ।
सबै लगाइदिनु न,
अलिक हाल्नु मिस, रङै आएन,
ऊ छ।
यो अलिकति नलाग्ने छ है।
हालिदिउँ न।
ए हो,
एकपल्ट त खाने हो नि यो होइन,
अब पड्क्यो।
तर्सिन्छ त मान्छे त। लु त लगाउँ मिस। हाम्रो मिस तर्सिनु भयो यहाँ के पड्केर।
हो नि।
आउँदैछ है पानी, आउँदैछ यतापट्टि। ऊ आइसक्यो त मिस, लगिदिनु न त्यहाँ मिसलाई छेउमा। हाम्रो यही पानी आउँदैछ। खोइ पानी चाहिँ कहाँ? ए यसरी यो देखिरहेछ नि होइन सबै थोक। ल यो पछाडि हाम्रो तयारी हुँदैछ यतापट्टि सबै, यतापट्टि यी यो सबै हाम्रो पिकनिकको खानेकुराको तयारी हुँदैछ। अब एकछिनमा डिजे पनि बज्दैछ, त्यहाँ पनि हामी नाचिहाल्छौँ। त्यस पछाडि बाँकी कता देखाउँ त? बाँकी यहाँ पारिपट्टि, यो पारिपट्टि यतापट्टि चाहिँ हिमाल छ, यता सबै यहाँ पारिपट्टि यतातिर हिमाल छ। हिमाल हेर्दै हेर्दै हामी पिकनिकमा छौँ। पाइप आउँदैछ उहाँ परबाट, ऊ पर यताबाट पाइप आउँदैछ। अब यसले गर्दाखेरि हामीलाई पानी पनि सहज हुन्छ। ओ यता परबाट ल्याउँदै हुनुहुन्छ। ल हजुर आइपुग्यो। हाम्रो यी पानीको व्यवस्थापन पनि हुँदैछ। यहाँसम्म आयो भने त सुशील। ल
पानीको पाइप अब गाह्रो हुँदैन।
ल ल भयो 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 भइहाल्यो नि।
यस्तो लिएर उयो माथि पनि पुग्छ, यहाँबाट यस्तो लिएर।
यसको नाम चाहिँ चिया बगान हो। यहाँनिर ग्राउन्ड छ, यहाँ फुटबलहरू खेल्न मिल्छ यहाँनिर। अनि यो पर पार्कहरू छ, यो पर यतापट्टि। ल यति नै भयो, बाँकी पछि देखाउँला है त म। ब्रेडमा जाम लाउने काम हुँदैछ यहाँनिर टक्क। घामले आँखा पनि हेर्नु हुँदैन त राम्रो, घाम चाहिँ छ।
ए यहाँ त ठिकै रहेछ नि।
ल
कम्ती कम्ती भएकोमा छपा न।
आइ है
पानी
ल भइहाल्यो त। अब यति यो आलु अलि मजाले पखालौँ है, आलु डबल पखालौँ त। हजुर
पानी ल्याउनै छ नि त।
अब सबैजना आउनु, खाजा खाम, अन्डा उसिन्ने हो।
गिलासले पुग्छ र चिया खानुलाई?
प्रज्वलजी सबैले आफ्नो आफ्नो ल्याएको छ, पुगिहाल्छ नि। प्रज्वल के भयो अन्डा? अन्डा के भयो? अन्डा पनि पाक्दैछ हाम्रो, अन्डा पाकिसक्यो भन्ने कुरो छ यतापट्टि।
यही बाल्टीमा हाल्नु भएन।
नमुना मिस चिया के भयो त?
चिया यो पाक्दैछ।
चिया पाक्दैछ।
के हाल्छ?
आलु खै? आलु देखाउनु त।
यस्तै बिग्रेको आलु छ।
छ्या ठगेछन् ठगेछन् पसलेले
यो बिग्रेको त फालिदिउँ सर। ए यो त फाल्दै मलाई।
है। होइन काट्न मिल्छ नि त, यहाँ काटेर कुहिएको मात्रै फाल्ने हो क्या। कुहिएको मात्रै फाल्ने, नकुहिएको त फाल्नु भएन नि हौ।
त्यो कि अब कि हो त्यो उयो गरेर त्यो ठुलो तपेसमा मटर उसिन्नुपर्छ।
हजुर ठुलो तपेसमा
सानो त अनि त्यो उयो गर्ने
सानो अब चियाको खाली भइहाल्छ नि मिस।
चियाको अनि त्यत्तिकै उसिन्नु नमाथिकन।
हो नि त। ए हुन्छ पखाल्नुपर्छ, हुन्छ भित्र भित्र आइपुग्यो। आम्मामामामा यतिको ट्यालेन्ट हुनु पऱ्यो नि त। पानी यहाँसम्म आइपुग्यो। अब अघिसम्म हामीले बाल्टीमा बोकेको थियौँ, गाग्रीमा बोकेर ल्याएको तलबाट, अहिले त पानी यहीँ पो। सबैजना मिलेर, सबैजना मिलेर
यहाँ कहाँ सबैले नि हौ। बारीबाट लिएर आएको पानी।
बारीबाट पाइप। अनि त ए हाम्रो पिकनिक जाँदैछ, दह्रो जाँदैछ। अब एकछिनमा डान्स पनि हुन्छ, डान्स एकछिनमा डान्स पनि हुन्छ। अरू पनि आउँदै हुनुहुन्छ। अब हामीहरू खाजा खाने बेला भयो, 10 बजे। अब खाजा खाने बेला भयो, खाजा रेडी हुँदैछ। त्यहाँ पर मिसहरूले ब्रेडमा जाम लाउँदै हुनुहुन्छ। अनि म चाहिँ यता भिडियो खिच्दैछु। अब ठाउँ यस्तै छ है, रमाइलो छ वरिपरि। अब हाम्रो यहाँ सङ्घमा जी आउँदै हुनुहुन्छ, उहाँले ओ पानी बनाएर आउनुभएको होइन त तपाईँ? ल अब डिकेश पनि आउँदै हुनुहुन्छ उता। डिकेश खाजा ल। ए सानो सन्दीप आउनु। ल डिकेश कहाँ पुगेर आउनुभयो त? पानी जोडेर आउनुभयो है। पानी आइसक्यो, अब यहाँ गुडुडु आइसक्यो पानी। होइन यो पानी खेर जान दिनु हुँदैन कि, यहीँ ट्याप्प हाल्ने खाले एउटा बनाउनु पर्छ होला, खुकुरीले काटेर होइन। यहाँ ए धारो त धारो भइसक्यो।
यहाँ छ त अनि यत्रो पानी।
ल अब यहाँ वरिपरि बसेर हामी खान्छौँ, चिया खान्छौँ, त्यस पछाडि ब्रेड जाम र अन्डा खान्छौँ। हाम्रो मिसलाई साह्रो परिसक्यो अरूभन्दा पनि आज
होइन
धुवा भयो नि त, धुवा भयो नि त।
कति ढिलो उम्रेको यत्रो आगो लाउँदा पनि।
चिया अलिक छिटो उम्लिनु पर्यो भन्ने हाम्रो मिसको कुरा हो।
चिया कत्रो हो। यहाँ कतिजना छन्? चिया सबै लागेको।
निश्चलजी, अनि के हुँदैछ हाम्रो? ठिकै छ, अन्डा पाक्दैछ
तर आलु र मटर एकै ठाउँमा उसिन्दा हुन्छ है।
हुन्छ होला हौ। के छ भने हाम्रो खबर ठिकै छ? पछाडि को हुनुहुन्छ यता? ल ल है त, कहाँ फुस्क्यो?
पानी खुस्क्यो।
पानी फुस्क्यो।
आलु खोइ कसले पकाएको?
अनि हामी यहाँ दुई तिनजना छौँ, मिङमा हुनुहुन्छ, त्यस पछाडि पख्नै म सम्झिन्छु।
विपना सर निकिसा।
ओहो, विपना र निकिसा।
मिङमाको मात्रै
यहाँ सानो सन्दीप हुनुहुन्छ, यहाँ सानो सन्दीप, ए सानो सन्दीप।
त्यो पाएको भने निकालौँ त पर्छ
अनि आज कसले धेरै सामान ल्याउने मान्छे त हुनुहुन्छ है, मिस्टर योगेश।
त्यो त आगो बालौँ न तताउँदा नि हुन्छ।
हेलो साथीहरू,
ल गीत बजाउँ न, गीत लो, ब्लुटुथ अन गर्नु त।
ज्याकेट बनाएको
अब हामी खाजा खान्छौँ। ए।
आजको टिम लिडर हाम्रो नमुना मिस हुनुहुन्छ, तारा मिस। ओइ केटा सुरुमा भुत्ता उखाल्नु पर्छ, सबै भुत्ता उखाल्नु सुरुमा। ओइ सबै भुत्ता उखाल्नु सुरुमा, सबै उखालेर फाल्ने। ओइ बिस्तारै बिस्तारै त मात्रै उखाल्नु, थाला नबिसाउनु अहिले। बिस्तारै बिस्तारै त उखालेको त उखाल्नु न, एक एकपल्ट। त्यो उहाँले सुरुमा उखाल्नु। मासु बनाउने आउँछ नि काटेर, कसलाई आउँछ, कसलाई आउँछ काटेर बनाउनु।
बब्बाल बनाउने।
यो खुकुरी चाहिँ नि भेट्ने हाम्रो राख्नु क्या, लुकाएर राख्नुपर्छ।
त्यही त सर, केटाकेटीले अलिक मिल्दैन है, अलिक राम्ररी। यता देखा न, कुखुरा नि, कुखुराको हालत बब्बाल बनाइदिरहेछन्। यो जुम गर्ने हो, जुम अरे, जुम हो कि खै के गर्ने हो यो खै के गर्ने हो? ए उता आगो फुक्ने कार्यक्रम हुँदैछ, उता आगो फुक्ने कार्यक्रम। सर मैले उता आगो फुक्ने कार्यक्रममा लगाइदिएको छु। हो, के पोल्टे भयो जस्तो लाग्यो।
माथि उचालेर गएर क्या। यता हाम्रो केटाहरू त मैले बनाएको। कस्तो बनाएको तिमीले? कुन? यो मैले बनाएको। यता भुतलाई डढाउने कार्यक्रम हुँदैछ। यता हाम्रो नमुना मिस प्याज कटिङ हुँदैछ।
होइन त, स्पिकर यहीँ राख्नु पर्यो। यो गीत अर्को बजाउनु।
सिंहदेवी माध्यमिक विद्यालय आलेका कक्षा 7 का विद्यार्थीहरूबीच प्रतिस्पर्धात्मक फुटबल खेल सुरु भइसकेको छ र प्रज्वल हुनुहुन्छ। ल थ्रोमा हुनुहुन्छ साधन अहिले। ल झन्डै गोल भएको छ, गोल भएन नि त अहिले। ल बल अहिले प्रज्वलको खुट्टामा, योगेश किपर। ल ल ल ल यस्तो छ सेलिब्रेसन। एक गोल भएको छ पल्लो टिमको। 1 मिनट 22 सेकेन्डमा, 1 मिनट 22 सेकेन्डमा पहिलो गोल। बल आउट भएको छ। अब थ्रो हान्ने पालो प्रिन्सको। ल ल ल ल ल ल फेरि पनि गोल हुने सम्भावना थियो। बल निश्चलको खुट्टामा, फेरि पनि अर्को निश्चलको खुट्टामा। यहाँ दुईजना निश्चलहरू हुनुहुन्छ, उहाँ निश्चल बराइली, उहाँ निश्चल तामाङ। ल निश्चल तामाङले बल अगाडि बढाइसक्नु भएको छ। फेरि पनि गोल हाल्ने सम्भावना थियो उहाँको, तर प्रज्वलले खोजिसक्नु भएको छ। अब सुशीलको खुट्टामा बल, प्रिन्सको खुट्टामा बल, बल प्रिन्सको खुट्टामा, विकेशले खोजिसक्नु भयो बल। अब यसै गरी बल न्युजलको खुट्टामा, सुशीलले खोज्नु भएको छ। ल ल ल ल निश्चल बराइलीले बल प्रहार गर्नुभयो तर पोस्टसम्म पुग्न सकेन। यताको गोलकिपर योगेशले बललाई फर्काइसक्नु भएको छ। के भयो के? ल छिटो मिलिहाल्नु त। समय 4 मिनट सकिसक्यो। 1 मिनट बाँकी हाफ हुनको लागि, 1 मिनट बाँकी हाफ हुनको लागि। ल बल हान्दै हुनुहुन्छ प्रिन्सले। हेरौँ उहाँको भनाइ कस्तो छ। ओहो तताउनु भयो। ल ल ल ल ल झन्डै झन्डै गोल भएको थियो, झन्डै गोल भएको थियो तर आउट भयो। यो बल अब किपरको हातमा, किपर सङ्गमले बल हानिसक्नु भएको छ। यतापट्टि सुशीलको खुट्टामा, अब प्रिन्सको खुट्टामा बल। यसै गरी साधनले बल खोजिसक्नुभयो। साधनले बिस्तारै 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 साधन कन्ट्रोल गरेर कन्ट्रोल गरेर आउट भयो बल। साधनको कन्ट्रोल बाहिर बल भयो र आउट भयो। ल हजुर 5 मिनट सकिसकेको छ। हाफ हाफ गरौँ पोस्ट चेन्ज। बाहिर चालु भइसकेको छ, बल चालु भइसक्यो। बल साधनको खुट्टामा, सुशील खोज्न खोज्दै हुनुहुन्छ। यसै गरी बल प्रिन्सको खुट्टाबाट निश्चलको खुट्टामा गएको छ। त्यसै गरी प्रज्वलले हानिसक्नु भएको छ। ल निश्चल तामाङले थ्रो हान्दै हुनुहुन्छ, साधनलाई पास दिनुभयो। त्यस पछाडि फेरि निश्चल तामाङको प्रहार, प्रज्वलले ब्याक गरिसक्नु भएको छ। ल प्रिन्सले अत्यन्तै राम्रो प्रहार गरेर झन्डै गोल हान्नुभयो, झन्डै झन्डै अलिकतिले भयो। गोल भयो, गोल! यस यस गोल भयो। मैले गोल देखेको थिइनँ, ल गोल भएछ। म त बाहिरबाट पो गयो भनेर। गोल सेलिब्रेट गरेको खोइ त्यहाँ देखिनँ क्यामेरामा। 1-1 बराबरी गोल भयो। अब फेरि पनि गोल हान्नुभयो झन्डै। सङ्गमको खुट्टामा बल छ। ल अब यहाँ पेनाल्टी हुन आँटेको छ। हेरौँ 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 पेनाल्टीमा गोल हान्नुहुन्छ कि हुन्न? कसले हान्दै हुनुहुन्छ पेनाल्टी? साजनले हान्दै हुनुहुन्छ। पेनाल्टी साजनले हान्दै हुनुहुन्छ। किपरमा योगेश हुनुहुन्छ। ओहो गोल! यस गोल! हो यो हाम्रो सेलिब्रेसन हो। ल ठिक छ ठिक छ। बल चालु भइसक्यो। फेरि पनि प्रिन्सको खुट्टामा बल थियो तर अहिले खोजिसक्नुभयो। साजनको खुट्टामा बल, निश्चल तामाङको खुट्टामा बल, निश्चल तामाङ, निश्चल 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 निश्चल। ओहो अलिकति मिस भयो, अलिकति झन्डै गोल भयो। ल प्रिन्सले बल हानिसक्नु भएको छ। ल बल अहिले सङ्गमसँग, यतापट्टिको किपर। फेरि पनि प्रिन्सको खुट्टामा बल, प्रिन्स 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 गोल। फेरि पनि प्रिन्सले गोल हान्न सफल हुनुभएको छ। किपर चेन्ज, ल ल ल किपर चेन्ज भएको। 30 सेकेन्ड छ, 30 सेकेन्ड। 10 सेकेन्ड बाँकी। 9 सेकेन्ड, 8 6 5 4 3 2 1 0। Time up. ल 2 मिनट, 2 मिनट स्टार्ट गर्नु, 2 मिनट 5 है। ल ल ल यो लास्ट 5 मिनट होइन त नगर्नु, 5 खेल्नु न लु मजाले। प्रिन्सको खुट्टामा फेरि पनि बल, फेरि पनि गोल हुने सम्भावना अत्यन्तै प्रबल छ। हेरौँ के हुन्छ। ल प्रिन्सलाई सबैले रोक्नु भएको छ अहिले। प्रिन्सले गोल हान्न सक्नु भएन। उहाँले यसभन्दा अगाडि लगभग 2 गोल हानेको मैले देखेँ। योगेशको टिमको 2 गोल छ, यता हाम्रो निश्चल बराइलीको टिमको 1 गोल छ। ल छिटै छिटो खेल्नु, समय रोकिँदैन। प्रिन्सले जो हान्दै हुनुहुन्छ, फेरि सङ्गमले एउटै फर्काइदिनु भएको छ। ल फेरि पनि झन्डै गोल भएको थियो तर गोल हुन सकेन। आकाङ्क्षा आउनु ल यता। कर्नर कर्नर झन्डै गोल गोल। यस, यो भनेको आत्मघाती गोल हो। प्रिन्सले आफ्नै पोस्टमा गोल हान्नुभयो। बराबरी भयो ल। कति कति गोल भयो? कसको टिम उताको? एन्ड 1 मिनट छ, सकिन आँट्यो समय, समय सकिन आँट्यो नि। 1 मिनट, 5 मिनट थपेको छ। यो लास्ट फ्री किकको सक्यो नि। 6 5 4 3 2 1।
ओइ नरहनु न।
अलि ढिलो हिँडौँ है। ए मिस यता यता यता। हुँदैन, गोलो गोलो
यताबाट यत्तिकै घुमेन नि गोलो दिन्छ क्या अलिक सानोमा।
गोलो त हुनु पर्यो।
ल भएन कारण
गीत गाउनु पर्छ। कालो धोतीको चस्मा कालो घुमेर थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो। कालो धोतीको चस्मा कालो घुमेर थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो। जाने भए जमाया घुमेर माया, जाने भए जमाया घुमेर
अलि ढिलो, अलि ढिलो घुमौँ, अलि ढिलो। घुम्दै सानो भएर गोलो फेरि ठुलो बना। ल सानो भयो, अलिक ठुलो, अलिक पछाडि पछाडि। घुमौँ अलिअलि, थोरै थोरै घुमौँ।
घुमेर होइन, यस्तो नाचौँ न, यहाँ नाचौँ न, एकपल्ट फेरि एकपल्ट।
ल ल बिचमा
यता आउन, यता उता भित्या, यताबाट उता भित्या न, यताबाट उता भित्या। ल यसो गर, तिमीहरू वरिपरि नाच न, हामी सर मिस चाहिँ यहाँ भित्र नाच। ल सुरुदेखि
भयो त नि, हुँदैछ।
सुरुबाट जान्छ। ल तिमीहरू वरिपरि नाच न, हामी बिचमा वरिपरि नाच, मिस बिचमा आउनु न।
ल नाचौँ नाचौँ। नाच्न चाहिँ नाचौँ न सबैले। यसो स्विमिङ गरे जस्तो डान्स।
बिचमा बिचमा
आउँदैन त्यस्तो मलाई। मिस त लड्नु होला है।